केलाई हजुरलाई त तत्काल थाहा हुन्न नि त, अब हेर्नुहुन्छ त्यहाँ चाहिँ क्यान्सर अस्पतालको बोर्ड चाहिँ 6 जना नेपाल सरकारको मन्त्री परिषदबाट गठन गरिन्छ। त्यसमा चाहिँ एकजना महिला र एकजना कोही सहित पुरुष भए पनि सहित 2 जना हुन्छ। त्यसमा 2 जनामा चाहिँ सामाजिक क्षेत्रबाट र उसको मापदण्ड योग्यता तोकेको स्नातक तह उत्तीर्ण हुन्छ। यसमा चाहिँ म पनि दाबी गर्दैछु यसपालि सार्वजनिक गरेर को कस्ता व्यक्ति हुँदा रहेछन् भनेर चाहिँ यसको चाहिँ पालो अलि पछि आउँदैछ है, फेरि अहिले 3 दिनभित्रमा छैन। तर यो कुन प्रोसेसले जान्छन् र अहिलेसम्म खालि नेताका खल्तीका मान्छे पर्छन् भनेर म तोसीमाज्यूको खल्तीको पनि होइन, कोही पनि होइन, तर म भित्र पर्छु कि पर्दैन यो भित्र भनेर निवेदन चाहिँ गर्छु, को पर्छन् पछि हेर्छु पनि है। अनि 4 जनाहरू ती 6 जनाभित्रमा नेपाल सरकारबाट गर्नेमा मन्त्री परिषदबाट गर्नेमा 4 जना दलित महिला मधेसी जनजातिको प्रतिनिधित्व हुने गरेर 2 वर्ष क्यान्सर अस्पतालको अनुभवी व्यक्तिहरू हुन्छन् है। त्यसमा मेडिकल आयुर्वेदिकलाई पनि दिएको छ। तर हामी यसमा पनि के भन्छौँ भन्दा कुनै पनि बाहिरको आयुर्वेदिकहरू हुँदा पनि क्यान्सर विशेष त्यो त अब एलोप्याथी अस्पताल हो होइन, त्यहीसँग अनुभव प्राप्त व्यक्ति हुनु पर्यो भन्ने हाम्रो दाबी हुन्छ। अब अर्को 2 जना के हुन्छ भन्दा अस्पतालको बोर्डले एक महिला र एक पुरुष डाक्टर हुन्छ है, अस्पतालभित्र कार्यरत डाक्टर हुन्छ। त्यो कुन तरिकाले छान्नुहुन्छ त्यहाँ के के छ भनेर चाहिँ ए चाहिँ होल डाक्टरहरूको विवरण मलाई थाहा छ है फेरि। अनि अर्को प्रदेश के अरे प्रमुख सदस्यहरूमा पदेन सदस्यहरू है, यो चाहिँ पदेन सदस्यमा नेपाल स्वास्थ्य अनुसन्धान NHRC भनेको नेपाल हेल्थ रिसर्च काउन्सिल हुन्छ नि, जसको प्रमुख एकजना हुनुहुन्छ। अनि स्वास्थ्य मन्त्रालय सचिव र अर्थात् निजले तोकेको व्यक्ति एकजना हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिव अर्थात् उहाँले तोकेको एकजना हुनुहुन्छ र भनपाको अर्थ मन्त्रालयको हुनुहुन्छ अनि भनपाको प्रमुख पदेन हुनुहुन्छ है। अब अहिलेसम्म के गर्नुभयो भने त मैले बोलेको कुरा म चाहिँ अर्को प्रदेश के अरे प्रमुख सदस्यहरूमा पदेन सदस्यहरू है, यो चाहिँ पदेन सदस्यमा नेपाल स्वास्थ्य अनुसन्धान NHRC भनेको नेपाल हेल्थ रिसर्च काउन्सिल हुन्छ नि, जसको प्रमुख एकजना हुनुहुन्छ। अनि स्वास्थ्य मन्त्रालय सचिव र अर्थात् निजले तोकेको व्यक्ति एकजना हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिव अर्थात् उहाँले तोकेको एकजना हुनुहुन्छ र भनपाको अर्थ मन्त्रालयको हुनुहुन्छ अनि भनपाको प्रमुख पदेन हुनुहुन्छ है। अब अहिलेसम्म के गर्नुभयो भने त मैले बोलेको कुरा म जिम्मा लिन्छु, हजुरले अन्यथा नलिनुहोस्। रेणुदाल जब त्यहाँ चाहिँ मेयर हुनुभयो नि, बोर्डै गठन गर्न दिनु भएन उहाँले 5 वर्ष। अनि यिनै मेसिनबाट कमिसन, एउटा मेसिन क्यान्सर अस्पतालमा ल्याउने मेसिन 14 करोडमा किनेको मेसिनलाई 25 करोड बिल बुझाउन उहाँहरू प्रचण्ड र बाबु छोरी नै दुईजना त्यहाँका जनप्रतिनिधि भएर खल्तीभित्रका पार्टीभित्रका व्यक्तिहरू राखेर पार्टीकै डाक्टर राखेर त्यति गर्नुभयो। अख्तियारमा हालेको निवेदनको अहिलेसम्म सुनवाई भएको छैन। 14 करोडमा किनेको मेसिन 25 करोड बिल बुझाउँदाखेरि। अनि अर्को के भयो भन्दा PT scan machine थियो, किन्ने कुरा थियो, 44 करोड 46 करोडको बिल बुझाइदिनु भयो उहाँहरूले। मेसिन रोकिएको छ अहिले विरोधले गर्दा, भ्रष्टाचारको विरोधले गर्दाखेरि। त्यो त्यहाँ PT scan पनि किन्न नपाउने, नेताहरूले क्यान्सरका बिरामीबाट पैसा असुलेर खानुपर्ने होइन। अनि यहाँ PT scan machine नभएको कारणले गर्दाखेरि यहाँका बिरामी जाँच्न PT स्क्यानको लागि इन्डिया पठाउनु पर्ने, अनि उनीहरूले चाहिँ लाखौँ लाख पचासौँ लाख तिर्नुपर्ने PT स्क्यानको लागि भनेको यिनै दलालहरूको कारणले PT scan machine पनि ल्याउन पाइएन। जहाँ जे किने भ्रष्टाचार भयो भयो है।
यो ताराजी, यो चाहिँ अख्तियारमा किन चाहिँ नहाल्नु त्यस्तो कुरा हुँदाखेरि त अब यो भन्नु मात्रै हुँदैन।
त्यो भएको अख्तियारमा निवेदन दर्ता गरेको छ, हामीले खोजी गरेन, भ्रष्टाचार भयो फलानु मेसिनमा भन्दा। अनि के गरिन्छ भन्दा हरेक हो अस्ति हामी गयौँ त अख्तियार त लुक्यो नि, उहाँ जस्तो बाहिर आएन, पदाधिकारीहरू लुक्यो नि त हामी जाँदाखेरि होइन।
भनेपछि ठुला बडालाई चाहिँ अख्तियारले नखोज्ने हो त।
दर्ता नम्बर मात्रै 50वटा छ हामीसँग, तर एउटाको पनि
दर्ता नम्बर
अहिले तपाईँले चाहिँ अब राज्य मन्त्रीसँग के अपेक्षा गरिराख्नु भएको छ?
छानबिन सुनवाई के हो भएकै छैन।
अनि अध्यक्ष चाहिँ अर्को अध्यक्ष नेपाल सरकारबाट भनेको चाहिँ अहिले माघ 12 गते उहाँको म्याद सकिने यही हो है। अहिले तत्कालीन चाहिँ अध्यक्ष नैबाट त्यहाँ सबै कुरा हुने हो। त्यो भएर त्यहाँ योग्य व्यक्ति को र वरीयता क्रममा उच्च को छ हामीलाई थाहा छ। वरीयता क्रम बोर्डको वरीयता क्रम होइन, त्यहाँ डाक्टर भएको तहको डाक्टरको तहको आधारमा। अनि डाइरेक्टरको चाहिँ बल्ल पछि वैशाखमा मात्र वैशाख 25 गते सकिन्छ। त्यो डाइरेक्टरमा अहिले चाहिँ डाक्टर देवकुमार गौतम हुनुहुन्छ, उहाँ ठिकै हुनुहुन्छ है, उहाँको चयन चाहिँ ठिकै भएको छ। त्यो भएको कारणले अहिलेलाई यो 12 गते माघ 12 गते को व्यक्ति राखिन्छ, कस्तो व्यक्ति राखिन्छ भन्ने कुरा हामीले हेरेको र उहाँहरूले चयन गरेको व्यक्ति मेल खानुपर्छ, होइन भने जवाबदेही हजुरहरू हुनुपर्छ। यसमा एकदमै संवेदनशील भइदिनुहोस्। त्यहाँ फेरि राजनीति भयो, पार्टी भयो, दलगत भागबन्डा भयो भने हामी मान्नेवाला छैनौँ भनेर चाहिँ यो निवेदन उहाँलाई आज यही विषयमा दर्ता तोक लगाएर दर्ता नम्बर दर्ता गरेर दर्ता नम्बर दिनुहोस् होइन। अर्को उहाँ जब मेयर हुनुभयो नि, मेयर भएपछि बोर्डको अध्यक्ष उहाँले चलाइदिनु भयो, बोर्ड अध्यक्ष राख्नु दिनु भएन रेणु दाहालले। अनि के गरिदिनु भयो भन्दा दसैँ र तिहारको बिचमा सबै चुपचाप लागेर बिदा भएको बेलामा क्यान्सर अस्पतालभित्रको हरेक परीक्षणको 200% फी वृद्धि गर्नुभयो र त्यहाँ आउने बिरामीहरूलाई कुरो कुरो यहाँ कहाँ निजी क्यान्सर अस्पताल खोलेको छ त्यतापट्टि बिरामी सिफारिस गरिदिने डाक्टरहरूले है।
को हो क्या त्यो नबोलाउ न।
अब उहाँले त्यहीँबाट निजी अस्पतालको बराबर शुल्क बनाइदिएपछि बिरामीहरू छिटो हुन्छ, उहाँ गएपछि छिटो हुन्छ, यहाँ लाइन बस्नुपर्छ र यता आएर निजी अस्पताल पूर्ण बाध्य भएको छन्। इन्डियन अस्पताल यहीँ छ, हात्तीवनमा कतापट्टि छ है, त्यो नेपाली लगानीमा छैन।
भनेको उहाँहरू चाहिँ नेपालको क्यान्सर अस्पताल मार्नका लागि प्रयोग हुनुभयो। अहिले गम्भीर हजुरहरू हुनुपर्छ यो विषयमा। अनि अर्को कुरा के गरिन्छ त्यहाँ भने ती क्यान्सर अस्पतालमा आउने बिरामीहरूको फी वृद्धि गर्ने मात्रै कुरा भएन, अपरेसनको चाहिँ सूचीमा हालिदिने। त्यहीँको सूची बनाउने व्यक्तिले म राम्ररी सूचीबद्ध तरिकाले काम गर्छु भन्दाखेरि कार्यान्वयन गर्न पाउँदैन। रजिस्टरमा एउटाको नाम हालेको हुन्छ अनि त्यसलाई चाहिँ अर्को वर्ष सारिदिएर सर्वसाधारण जनताको चाहिँ अपरेसनको सेड्युल एक वर्ष पछाडि जान्छ। सबै तत्कालै अपरेसन पाउने भनेको चाहिँ नेताका हुन्छन् र अहिले गर्दै गरेका सर्वसाधारणको चाहिँ गत वर्षको अपरेसनको सेड्युल हुन्छ। क्यान्सर जस्तो रोग एक वर्ष पर सर्यो भने के हुन्छ है? अनि कि त नेताका मान्छे पनि सेड्युलमै बस्नुपर्छ, यसरी हस्तक्षेप गर्न पाइँदैन भन्ने कुरामा कसरी सुधार गर्नुहुन्छ? हामी ठिक गर्नुभयो भने साथ दिन्छौँ, बेठिक गर्नुभयो भने विरोधै गर्छौँ है। फेरि
पत्रकार हामी बेग्लै गरौँ, उहाँको कुरा सकिनु।
होइन, उहाँलाई नै सुनाएको, हामीले उहाँलाई नै सुनाएको, त्यहाँका बेथिति हामीलाई थाहा छ भनेर सुनाएको, सुधार गर्नुहोस् भनेर है।
मन्त्रीज्यूलाई त्यो त हामीले अब दिएको सुझावलाई हजुरले मनन चिन्तन गरेर चाहिँ अगाडि बढ्नु।
अब यस्तो छ, यसमा धन्यवाद धेरै धेरै। यो वास्तवमै भन्नुपर्ने हो भने सम्बन्धित नियमनकारी निकायहरूले आफैले हेर्नुपर्ने, आफैले बुझ्नुपर्ने विषयलाई नागरिक अभियन्ताहरू यसरी अगाडि आएर ल्याइदिनु भएको छ, ध्यान आकर्षण गराउनु भएको छ, धन्यवाद पहिलो त। र आफूले पनि यसरी नै अभियान गर्दै ठाउँ ठाउँमा बोल्दै आएको कारणले म यसको विषयवस्तुलाई बुझ्छु पनि भन्न चाहन्छु। र किन आउनु भएको छ तपाईँहरू, पक्कै पनि केही फिल गरेर आउनुभयो होला। तर यो भन्दै गर्दा म अहिले एउटा जुन मन्त्रालय स्तरमा छु, मैले कुनै प्रमाण बिना पनि बोल्न मिल्दैन। यहाँबाट अभियन्ताहरूले ल्याउनु भएकै भरमा कारवाही गरिहाल्न पनि मिल्दैन, अनुसन्धानका प्रक्रियाहरू हुन्छन्। र राम्रो कुरा तपाईँ आफैले भन्नुभयो, अस्पताल बोर्ड गठनै नभएको अवस्थामा अहिले गठन हुन लागेको रहेछ, त्यो राम्रो कुरा, स्वागतयोग्य कुरा। तर त्यो गठनको चयनमा जुन तपाईँहरूले देखाउनु भएको यो एउटा सजगता, यो एउटा खबरदारी गर्न खोज्नु भएको छ, त्यसको लागि फेरि धन्यवाद। के कसो मापदण्ड छन्, वर्गीयताको कुरा राख्नुभयो, अनुभवका कुराहरू राख्नुभयो होइन, यस सम्बन्धी चाहिँ हामी खोज्छौँ, बुझ्छौँ र अनियमितता हुन दिँदैनौँ भन्न चाहन्छु। र यो भन्दै गर्दा म स्पष्ट रूपले के भन्न चाहन्छु भने म यो स्वास्थ्य मन्त्रालयको पनि म राज्य मन्त्री मात्र हुँ र अहिले हाम्रो वास्तवमै भन्नुपर्दा अधिकार प्रत्यायोजन भइ नसकेको अवस्था पनि छ। मन्त्रीज्यू हुनुहुन्छ, उहाँ एकदमै गर्न इच्छुक व्यक्ति पनि हुनुहुन्छ र नयाँ पनि हुनुहुन्छ र मलाई विश्वास छ हामी दुवैजना मिलेर र यो स्वास्थ्य मन्त्रालयको टिम मिलेर र यो मन्त्री परिषद स्तरमा पुग्ने विषय पनि भएको कारणले कहाँ भन्नुपर्छ, कहाँ के विषय हेर्नुपर्छ, त्यसमा हामी लाग्नेछौँ, तत्पर छौँ। कुनै पनि अनियमितता हुन दिँदैनौँ। त्यसको सङ्केत तपाईँहरूले पाउनुभयो भने प्लिज जानकारी गराउनु होला, फेरि पनि आउनुहोला भन्न चाहन्छु। मन्त्रालयको ढोका सधैँ खुल्ला छ।
अर्को कुरा मैले यहाँ वरीयता क्रमले योग्यता पुगेका व्यक्तिहरू है, म बरु सहयोग गरिदिन्छु। निर्विवाद हुने र त्यहाँ अहिलेसम्म उच्च र पाउनै पर्ने योग्य व्यक्तिहरू मलाई थाहा छैन। मैले सबै सङ्कलन कति कसले कति।